Okay, everyone, good morning from Kathmandu. र अहिले म चाहिँ मेरो बहिनी कालीसँग ड्राइभिङ सिक्नको लागि भनेर आज बुझ्न जाँदैछौँ हामी।
तैँले पनि आउँछ यार।
र कालीले चाहिँ मलाई अलिकति डिस्काउन्ट मिलाइदिन्छ अरे त्यहाँ गएर, त्यही भएर कालीलाई मैले पुतली सडकदेखि बोलाएको छु घरमा।
अँ अँ।
अनि उसले चाहिँ पहिल्यैदेखि यहाँ सिकि पनि रहेको, उसले अहिलेसम्म यहाँ 7-8वटा मान्छेलाई सिकाइसक्यो उसले ल्याएर। त्यही भएर अब मलाई पनि सिक्नलाई भनेर कालीले लग्दैछ। काली कस्तो छ त्यहाँको भनिदियो त अलिकति। कलङ्की my driving
Kalanki my driving सेन्टरको चाहिँ एकदमै राम्रो छ है। त्यही हो, मैले यहीँबाट सिकेर लाइसेन्स निकालेँ हो।
राम्रो छ? के चाहिँ राम्रो छ? लाइसेन्स निकालिसक्यो?
निकाल्न आएन,
तिमीले त लाइसेन्स पनि निकालिसक्यो अरे गाइस। वा हो त छिटो निकाल्यो यार कालीले यार। ल केही छैन।
लाइसेन्स निकालिसक्यो विदिन 17-18 डेज सिकेर होला। तैँले सक्दै सक्दैन
अरे यार मलाई के
कि प्याकेजको राम्रो छ यहाँ। यहाँ चाहिँ कस्तो प्याकेज छ भने होइन, 15 दिनमा लाइसेन्स
प्याकेजको फिक्स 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 के घोटाला सोटालाहरू के भित्रभित्र घुसखोरी गरेर हो कि कस्तो अब?
फिक्स त्यस्तो पनि छ है सिस्टम। त्यस्तो होइन, उनीहरूले ट्रेनिङै त्यसरी दिन्छ नि त, सिकाउने उनीहरूको राम्रो छ क्या।
ल ल ल त्यसो गाइस अब हाम्रो ड्राइभिङ सेन्टर आइसकेको छ, कलङ्की my driving centre. यहाँको एकदम चर्चित ड्राइभिङ सेन्टर हो यो। र हामीलाई एकदम डिस्काउन्ट होला जस्तो छ। आज हामी बुझ्न जाँदैछौँ र हेर्नुहोस् यस्तो छ है हाम्रो कलङ्की my driving सेन्टरको दाइहरू पनि हुनुहुन्छ यहाँ। एकदम हामीलाई
ल दाइ, यो
कुन भ्लग हो यो?
यो दिनरात भ्लग हो दाइ।
दिनरात भ्लग रे।
ल दाइ अब के छ कसो छ भन्ने बुझ्न आएको हामी त।
ए बबाल छ नि यहाँ त।
अन्त कहीँ नगइकन है बाटोमा 4-5वटा थियो फेरि यही सम्झेर आएको।
कलङ्की ड्राइभिङ सम्झेर आउनु भएन।
बहिनीले फेरि मैले यहीँबाट निकालेँ होला सर भनेर मलाई यहीँ तानेर लिएर आयो।
ए नहोस् है, नहोस्।
ल दाइ यसो कसरी
कलङ्की ड्राइभिङ सेन्टर सम्झेर आउनु भएको होइन?
सम्झेरै आयो नि तपाईँहरूलाई। यसले पनि यहीँ निकाल्यो अरे नि त, यहीँबाट ट्रेनिङ गरेर यहाँ राम्रो छ दाइहरू भनेर।
ए यहाँ त हामीले 100मा 100 सिकाएर लाइसेन्स निकाल्दिहाल्छ नि।
त्यही त
जेरोबाट आएको मान्छे, केही नजाने मान्छेलाई पुरै पर्फेक्ट बनाइदिइहाल्छ। बनाएर लाइसेन्स निकालेर अहिले रोड ड्राइभिङ गरिरहनु भएको।
दाइ कुनमा हाल्ने, महानमा हाल्ने कि?
ल है यत्तिको कन्फिडेन्स
मोहन
यहाँ त फेरि लाइसेन्स निकाल्यो,
चाहिँ हाम्रो दाइमा छ। तपाईँ आएन यति मात्रै आइरहेछ, मात्रै आइरहेछ,
यहाँ त लाइसेन्स निकालेपछि नि फेरि ट्रेनिङ गर्नु पाइन्छ।
अघि बिचमा त्यो मेरो टिक्लाहरूलाई एकचोटि काटिदिनु।
रोड ड्राइभिङ बबाल गर्नु पाउँछ।
निस्क्यो होइन?
त्यो तपाईँ भित्र आउने बेला के
मेन रोडमा, किर्तिपुर हाइवे, पियु गेट सब घुम्नु जानु पाउँछ।
ए ल ल ल ए हुन्छ। 15 दिनको कसरी छ त हाम्रो मिलाएर?
8500 ट्रायल पास
यो मलाई के भन्ने थाहा छ? यहीँ म मिलाइदिन्छु, अरू ठाउँमा
मेरो जिम्मा।
कहाँ भिडियो बनाइदिनु
9000, 9000 भन्छ,
8000 भन्छ, म 7000सम्म मिलाइदिन्छु भनेर लिएर अहिले
भिडियो बनाएर।
अरूमा 9000 भन्छ, अरूमा 12,000 13,000 भन्छ। उता गरौँ।
मिलायो भने यसो हामी पनि हाम्रो साथीहरू पनि त यहीँ आएर सिकाउने हो नि त तपाईँलाई।
कति हाजिर नम्बर
मेरो त छैन, म त मेरो सकिसक्यो।
उहाँलाई गर्ने होइन?
ए उहाँले नयाँ नयाँ एडमिसन
मेरो लागि हो म
पुरा उहाँ त बल खेल्दा देखिरहन्थ्यो मैले त्यो पारी।
कहाँ
यतातिर
होइन, अहिले त कहाँ खेल्छ त?
पहिला क्या, पहिला
पहिला पहिला बल क्रिकेट के खेल्नु भएको थियो।
पहिला पहिला त खेल्थ्यो हो, पहिला पहिला धेरै अगाडि हो।
क्यामराम्यान हो क्या दाइ?
दिदी चाहिँ हाम्रो यहीँ यहाँ
खोइ त बिन्ती ब्रदर
यो बहिनीहरूलाई मैले निकालेको थिएन, चिन्ता नगर्नु। अब भाइरल त के हुन्छ जस यसो पास गर्ने हो दाइ। ल मिलाउनु त ल
7500।
अनि सब्सक्राइब
15 दिनको होला।
भ्लगर हो क्या?
9000।
भ्लगरै हो नि दिदी भयो।
त्यहाँ कति पैसा आएछ?
दिदी चाहिँ तपाईँ घर चाहिँ कता हो दिदी?
खै ह्याङ्गर ल्याउनु हाम्रो
5000 दिनुपर्ने होइन?
घर उता।
कस्तो भयो?
दिदी घर यहीँ हो।
यहीँ मैतीनगर पनि बस्नुहुन्छ नि होइन? मैले दिदीलाई देखिरहेको हुन्थेँ
कहाँ देखाउँछ?
दिदी यहाँको साउनी हो नि त जाइदिनु।
कति दिनु मैले त्यहाँ? 4000।
अस्ति मेरो भाइलाई लिएर आएको थियो तपाईँले बाइक सिकाउनुलाई, तपाईँले यादै गर्नु भएन जस्तो छ।
5000 दिनु है।
डेली 2 हप्ता जस्तो चाहिँ म कहीँ जानु मिल्दैन, ड्राइभिङ सिक्नु हुन्छ। त्यतै गाइस हुन त गाडी त किन्न लगाएको त होइन, त्यही पनि ड्राइभिङ लाइसेन्स चाहिँ सिकिराखौँ भनेर सिकिराख्नु लागेको हो गाइस। फेरि यस्तो नसोच्नु कि यसले गाडी किन्न लाग्यो क्या हो, युट्युबबाट टन्नै कमायो क्या भनेर नसोच्नु होला। युट्युबबाट कमाइ भएको छैन हाम्रो अझै। तपाईँहरूले साथ र सपोर्ट गर्नुहुन्छ त्यसपछि फेरि म गाडी पनि किन्न सक्छु है। तपाईँहरूले एकदम सब्सक्राइब गरिदिनु, एकदम लाइक गरिदिनु, भिडियो एकदम हेरिदिनु। अनि एक दिन त्यस्तो पनि आउनु आउँछ होइन गाडी? के के लाग्छ आफूलाई चाहिँ
हो, गाडी निकाल्ने हो नि।
निकाल्ने हो त्यसपछि त।
म किन्ने हो, मसँग त लाइसेन्स छ। म अब यहाँ फेरि मेरो पनि फेरि ट्रेनिङ हुन्छ, लाइसेन्स निकालेपछि पनि फेरि तिम्रो अब रोडमा चलाउन सक्ने त हुनु पऱ्यो नि त।
अरे यार अनि लाइसेन्स निकालेपछि त म नि रोडमा चलाइदिइहाल्छु नि यार।
कहाँ चलाउन सक्छ, कहाँ सजिलो छ गाडी सिक्न, कम गाह्रो छ त। जब तैँले सिक्छ तब तँलाई थाहा हुन्छ होइन त।
अरे यार गाह्रो सोचेपछि गाह्रो, सजिलो सोचेपछि सजिलो हुन्छ क्या। ल अब भोलि थाहा हुन्छ त, अब कतिको कालीले गाह्रो हुन्छ भने, तर मलाई चाहिँ कन्फिडेन्ट छ क्या, मलाई गाडी मलाई नर्मल हो क्या, किनकि मैले पहिला पनि त्यो गाडी कुदाएको छु क्या, त्यो फन पार्कमा हुँदैन त्यो सानो खाले, त्यसलाई के भन्छ अरे,
अब म चाहिँ पछाडि त इलेक्ट्रिकवाला त्यो तारवाला
झिरझिर झिरवाला त्यो इलेक्ट्रिक बचपनमा कुदाएको छु क्या, मैले गाडी कुदाएको छु। त्यही भएर I'm full confident. 12-15 दिनको ट्रेनिङबाट म डाइरेक्ट फर्स्ट ट्राईमै, काली एकताल चाहिँ फेल भयो, एकचोटि चाहिँ फेल भयो यो मान्छे, मलाई थाहा छ, मलाई याद आयो, तर फर्स्ट ट्राईमा हानिदिन्छु म चाहिँ।
अँ एकचोटि
ल बेट कति कति, 500 500 1000 1000 रुपियाँ दाइ।
ल 1000
मैले फर्स्ट ट्राई एटेम्पमै गाडीको लाइसेन्स निकाल्न सक्छु सक्दैन गाइज होइन, हामीले 1-1 हजार बेट हालिसकेको छ र कालीले चाहिँ मैले सक्दैन भने खालि नर्भस छ।
ए फर्स्ट एटेम्पमा गाह्रो, त्यहाँ गएर त यस्तो नर्भस हुन्छ त्यो ट्रायल दिने ठाउँमा।
अब त्यो नर्भस त म यस्तो गरेर लामो सास लिएर जाने हो अन्त गाइज। सो गाइज अब भिडियो लामो भएको हुन्छ, फेरि भोलि पनि खिच्नुपर्छ, पछि अब यो ट्रेनिङको मेरो सबै दिनहरूको अहिले छोटो छोटो खिच्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ हामी र काली र म घरतिर जाँदैछौँ।
मलाई यार अघि अनएक्सपेक्टेड पाराले भिडियो बनाएर
काली अनि म त अब अनएक्सपेक्टेड पाराले खिच्ने मान्छे भयो क्या, अब आजभोलि मान्छे जहिले पनि त्यस्तै गरेर हुन्छ क्या। काली सियोन
प्रिपेयर हुन्थ्यो नि त म, त्यो अनुसार यस्तो अब राम्रो भएर आउँथ्यो होला, कपाल पनि मिलाउँथ्यो होला।
ठिकै छ त, राम्रै त छ नि हाम्रो काली यार, काली राम्रै छ है। है गाइस हेर्नु त काली कति राम्रै छ,
मेरो यहाँ यत्रो मोसा हेर न।
छैन जे पाइदिए राम्रो छ नि काली होइन हाम्रो काली। सो गाइज अब भोलि नेक्स्ट डे टूमा भेट्नेछौँ। अहिले डे वान चाहिँ अहिले हामी यहीँ बन्द गर्दै, डे वान त होइन आज जस्ट रेजिस्ट्रेसन डे, डे वानमा भोलि हामी भेट्नेछौँ।
होइन भोलि हो त्यो।
अहिले चाहिँ बाई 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 गर्दै गाडी
ल बाई। तर भोलि पर्सि कसले भिडियो बनाइदिला?
त्यो उस्तो खिच्दा फेरि त्यो अफ बटन चाहिँ खिचेको।
होइन अन भइसक्यो।
ओके एभ्री वान, अब चाहिँ डे वान ड्राइभिङ लाइसेन्स सिक्न जाँदैछौँ दाई र बहिनी। र काली चाहिँ मेरो इन्स्ट्रक्टर हो आजको। काली केही सल्लाह सुझाव हामीलाई डे वानको लागि?
के सुझाव दिने त यार तँलाई? तँलाई अब बाइक चलाउन आउँछ,
के हो ड्राइभिङ? अब ड्राइभिङ गाडी र बाइक त फरक हुन्छ नि त,
गाह्रो खै म त थाहै भएन यार।
के चाहिँ ध्यान दिनुपर्छ होला नि, एउटा त थियो होला नि त आफूलाई सिकाएको क्लचमा
क्लचमा चाहिँ ध्यान दिनु पऱ्यो, क्लचमा चाहिँ अलिकति ह्यान्डल गर्न सक्यो भने अन अफ अन अफ हुन्छ है।
हो।
त्यो क्लच चाहिँ एकदमै इम्पोर्टेन्ट।
सो क्लच।
अरू त सबै ठिकै छ, अरू त सकिन्छ तैँले।
सो गाइज म चाहिँ थोरै पनि नर्भस छैन, तर अहिलेसम्म चाहिँ, तर गाडीभित्र छिरेपछि चाहिँ नर्भस हुनसक्छ होइन। अहिले चाहिँ म ओभर कन्फिडेन्ट जस्तो भइरहेको छु होइन। कालीलाई फेरि म फेरि अलिकति नर्भस भएको देखायो भने फेरि कालीले मलाई गिज्याउँछ क्या।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यही भएर म अलिकति एकदम कन्फिडेन्ट साथ लङ ब्रेथ लिएर जाँदैछु। र हाम्रो ड्राइभिङ सेन्टर आइसकेको छ, लगभग त्यही हो। सो अब ड्राइभिङ सेन्टरमा त्यही हो, त्यही हो।
लगभग त्यो होइन, त्यही हो भन्न।
काली अनि के छ आज खाना खायो खाएन?
खाएर आएको छैन।
खायो खाना? यस्तो गफ हान्यो, ठाउँको ठाउँ गफ हान्यो।
अब गफ हान्ने खाएर आयो भने गफ हान्यो नि तँलाई।
यताबाट जाऊ, यता कुन ठाउँ? ल ठिक छ ल। ओके हामी driving centre Kalanki my driving centre trial pass गर्ने गरी हामी आइसकेको छौँ। हाम्रो दाइहरू कहाँ हुनुहुन्छ त खै त? सो यहाँ चाहिँ गाडी मात्र नभएर बाइक स्कुटरहरू पनि यहाँ ट्रेनिङ गर्न मिल्छ। र कुन चाहिँ गाडी खाली छ त्यही सिक्ने होला। काली चाहिँ फटाफट अगाडि सरिसक्यो। यो काली पहिल्यै हेरिसक्यो भने त यसलाई सबै थाहा छ कि यहाँको। ऊ यस्तो यस्तो टफ हुन्छ है गाइज राइड गर्नुलाई। दाइ गुड मर्निङ, आराम हुनुहुन्छ नि?
एकदम आराम। बहिनी त्यसमा बस।
ल अब दाइहरूले यहाँ चट्ट सिकाइरहेको छ।
त्यसमा अलिक राम्रो।
केमा सिक्ने?
विजय दाई भनेको चाहिँ म विजय दाई, ल विजय दाई आराम हुनुहुन्छ?
इन्स्ट्रक्सन यही हो तिम्रो। विजय भाइ होला हौ तिम्रो त।
भाइ भयो नि दाइ भने अब सिकाउने भएपछि त दाइ भयो नि, अब सिकाउने भएपछि आफू सिनियर।
मैले पनि दाइ भन्छु, म भन्छु भाइ।
कालीको पनि ल।
सधैँ उस्तै उस्तै छ र छैन?
म भ्लग बनाएर क्या।
अब पोलि सबैभन्दा
सबभन्दा पुरानो, सबभन्दा पुरानो
सबैभन्दा पुरानो।
यो इन्स्ट्रक्टर हाम्रो।
स्पेसल कुरा।
ल अब गाडी चाहिँ कुन चाहिँ खाली छ दाइ?
गाडी सब खान्छ।
सब खाली छ र सबैमा अरूले सिकिरहेको देखिरहेको छ त फेरि। ल अब कुन चाहिँमा सिक्ने, अब चाँडै हाम्रो सुरु हुन्छ। सो गाइज एकदम एक्साइटेड छु म। काली कतिको एक्साइटेड छ आफू?
म कति एक्साइट, तिमी चलाउने मान्छे।
म त एक्साइटेड त छु, अब गाडीभित्र छिरेपछि के हुन्छ।
सानी त
अहिले लाइसेन्स चाहिँ पास गर्यो, म कसरी पास गरेँ भने अहिले नै अचम्मित छु क्या। काली what is the secret?
तिम्रो यो त सजिलो छ नि त नि, एट हान्न सजिलो छ, उकालो हान्न सजिलो छ। अलिकति एलमा अलिकति कन्फ्युजिङ हो, त्यो पनि अलिकति बुझ्यो भने सकिन्छ। अनि रोडमा त अनि कहाँ तिम्रो अनि मान्छे झ्याप्प आइदिन्छ, अनि मोड्नु पर्छ, गाह्रो छ तिम्रो क्लच।
मोड्ने चाहिँ कसरी पर्छ अरे? मोड्ने कसरी पर्छ अरे?
पुरा स्टेरिङ घुमाइदियो कालीले। ठिक छ ठिक छ, म पनि मोडिदिन्छु यसरी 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 मोडिदिन्छु है त।
एउटा हातले हामीलाई त एउटा हातले सिकाइरहेको छ कि अहिले विजय ब्रदरले।
हो ल ल ल ल ल उता उता जाउँ खाली।
यस्तो सिकाउनु
अब कुन चाहिँ गाडी सिक्न खाली?
रातो नै परेछ।
रातो हो,
रातो मिठो।
रातो त मेरो लकी कलर हो नि, फेभरेट कलर रातो हो मेरो। ल यही हो हाम्रो आजको गाडी। टाढा टाढा टाढा।
खानेकुरा रहेछ है।
ल ल गाडी चकाचक छ हाम्रो कलङ्की my driving सेन्टरमा। गाडी पहिले भित्र बसिरहेको यसो भित्र छिरेको खिच न पहिला, अनि आफू भित्र छिर न।
ल ल ल
यहाँबाट खिच ल।
मैले star
Hello guys, so first time in life गाडीभित्र छिरेर, छिर्न त पहिला पनि छिर्या हो, तर यस्तो ड्राइभिङ यो स्टियरिङ भएको ठाउँमा चाहिँ म छिरेको छुइनँ। अनि यहाँ अब अलिकति नर्भस हुँदा अलिकति छिरेको थिएँ। गाडी चाहिँ बाहिर ल काली अब भित्र आऊ,
भित्र आउने।
पछि भिडियो पनि हेर्ने क्या। यसो यसो
यस्तो हामीले भन्दा कस्तो खतरा दिन्छ युट्युबतिर। अब हेर्नु, जस्तै त्यो अब तिनवटा कुरो अब एबिसी भनेर बुझाउँछ, जिरो लेभल बुझाउँछ अहिले।
ए यो चाहिँ के हो अरे?
ए यो बी, त्यही खुट्टा यस्तो हुनु पऱ्यो तपाईँको, यस्तो हुनु पऱ्यो।
खुट्टा कुन यो र यो चाहिँ यस्तो।
एक्सिलेटर पनि यसरी भी सेपमा लानु पऱ्यो तपाईँले, यसरी राख्नुहोस् त, अलिकति राख्नु, ब्रेकमा
ल पनि हुँदैछ हुँदैछ दाइ हुँदैछ।
हजुर।
अब यहाँबाट यतापट्टि यसरी लानु पऱ्यो सेम हो त्यसरी।
कन्टेन्ट हुन्छ नि त, कन्टेन्ट हुन्छ नि झनै। यस्तो यस्तो होइन।
त्यसरी लानु पऱ्यो तपाईँले है, हो त्यसरी लानु पऱ्यो। अब यो क्लच भयो होइन, क्लच चाहिँ तपाईँले हजुर त्यो लेफ्ट खुट्टाले मात्रै चलाउनु पऱ्यो तपाईँले, पुरै थिच्नु राइट खुट्टाले चलाउनु पऱ्यो।
यो चाहिँ क्लच चाहिँ यो यो ब्रेक र यो चाहिँ होइन।
यो क्लच चाहिँ तपाईँले लेफ्ट खुट्टाले मात्रै चलाउनु पऱ्यो, पुरै थिचेर हेर्नु चाहिँ छोड्दै जानु पऱ्यो, पुरै थिच्नुपर्छ नि।
पुरै थिच्नुपर्छ क्लच गर्दाखेरि, उता भित्रै छोड्नुपर्छ।
तपाईँले बाइक चलाउनुहुन्छ होला नि, हो जस्तै बाइक जस्तै हो सेम।
अँ
जस्तै
च्याप्पै समाएर
तपाईँले अब सुरुमा गुडाउँदाखेरि जस्तो बाइक अब हल्का एक्सिलेटर क्लच छोड्दै जानुहुन्छ नि, हो भने यस्तै सेम एउटै तरिकाले चलाउने हो। यो चाहिँ खुट्टाले ब्यालेन्स मिलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ क्या सुरुमा, त्यसले चाहिँ तपाईँ खुट्टा नबसाउनु है। अब हेर्नु, अब एक्सिलेटर ब्रेक क्लच भनेर नाम कन्ठ गर्नुहोस् त, अगाडि उता स्कुटर लगाएर brake clutch
Accelerator brake clutch, accelerator brake clutch.
अगाडि हेरेर है। त्यो चाहिँ अब तपाईँले नहेरिकन थाहा हुनु पऱ्यो त्यो तिनवटा चाहिँ है।
त्यो अगाडिको त हुरै देख्दैन रहेछ नि यहाँबाट त है।
अलि यस्तो सिधाबाट नबसे तपाईँ त्यो हिल छ नि
अलि ओह्रालोमा छ नि त
यो सिटलाई सिधा बनाउनु मिल्दैन।
हाम्रो लेन्थिङ लेन्थिङ गर्नु है। अब जस्तै हेर्नु, हामीले सुरुमा गाडी अगाडि बढाउँदाखेरि चाहिँ जहिले पनि 1 नम्बर हालेर कुदाउनु पऱ्यो है। सुरुमा रोकेर स्टार्टिङ गर्दाखेरि चाहिँ 1 नम्बरै हाल्नु पऱ्यो।
वान नम्बर भनेपछि उता गर्नु पऱ्यो।
हजुर अलि भएन, 3 नम्बर भयो, अलिक च्याल्नु पर्छ तपाईँले। 1 नम्बर हाल्नलाई चाहिँ यो न्युट्रल भएन, यहाँ अट्टिनु पर्छ तपाईँले।
यत्रोबाट धोकाल्ने।
यता ढल्काएर अनि अगाडि हेर्नु चाहिँ अब यो न्युट्रल भयो नि त होइन। अब यहाँबाट त यहाँ ल्याएर यहाँसम्म ल्याएर अगाडि हाल्नु भने हाम्रो डुइङ कोराउँछ नि त होइन, हो यसरी हाल्नु पऱ्यो कि बुझ्नु।
ए अँ
अब फेरि न्युट्रल ल्याउनु
गर्नु पछाडि
अब हल्लाएर हेर्नु तपाईँतिर मतिर न्युट्रल छ,
न्युट्रलै हो यो होइन।
अलि हल्लाउनु है तपाईँतिर मतिर न्युट्रल छ, हो न्युट्रल भयो होइन। अब हेर्नु, अब रिभर्स हाल्नु पऱ्यो, हामी पछाडि ब्याक आउनु पऱ्यो भने चाहिँ जहिले पनि रिभर्स हाल्नु पऱ्यो गियर है। अब रिभर्स हाल्नु चाहिँ तपाईँतिर तान्नु पुरै, हजुर अनि
यता
पछाडि।
पछाडि रिभर्स है। अब फेरि न्युट्रल हाल्नु, ठेल्नु अलिकति, हो अब 1 हाल्नु, हजुर अब क्लच हाल्नु।
वान हाल्ने।
अब ल चाबी तपाईँतिर गर्नु त। अब ल हेर्नु आजलाई हो यति नै हो।
आजलाई यति नै तिम्रो।
अब भोलिबाट चाहिँ अनि मजाले अब बाहिर बाटोमा गुडाउँछ, बाटोमा गुडाएपछि अलिकति तपाईँले यस्तो जे सब तपाईँले
ल आज जस यति भएपछि मलाई कन्फिडेन्ट अलि अझै प्लस पोइन्ट भयो नि त।
अब यति
डाइरेक्ट कुदाउँदा नि मलाई अलिकति गाह्रो हुन्थ्यो होला, फेरि
यति गाह्रो भनेको के भने अलिकति एकछिनलाई लाग्यो, दिदी चाहिँ डराएर सुरु दिन गाडी नचलाउने
डराएको गाडी खै
मैले चलाएन
चलाएन,
खै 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 खै
नि गाडी।
बाहिर लगेर बाटोमा लगेर गाडी हजुर डरायो नि बाहिर।
कस्तो कस्तो भएको थियो सुरु दिनको भनिदिनु त कालीको चाहिँ।
म त भिडियोमा आउनु फेरि लास्टै लाज,
होइन मतलब जोस कस्तो पुरै डराएर जानै मानेन कि कस्तो भयो त पुरै?
गाडी चलाउन नमाने नि उहाँहरूले, स्टेरिङमा बस्नु पछि अनि स्टेरिङ म चलाउने उहाँ अनि स्टेरिङ समाउने, अनि पछि मम्मी कि मम्मी हो कि को आउनु भएको थियो भने तपाईँको त्यतिखेर
म ऊ विजय ब्रदर ऊ यहाँ बसेको अनि म यहाँ बसेको। अँ
ए स्टेरिङ चाहिँ अब कालीले समाउने त्यस्तो नि भयो।
यसरी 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 समाएर चलाएन उहाँले।
डराएको नि त नि, डर लाग्दैन त।
ओहो डर त लाग्छ भूत, त्यही भएर फर्स्ट दिनमै नपठाएर चाहिँ होइन, मलाई पनि डर लाग्थ्यो होला किन।
अनि अहिले चाहिँ डर त डर भने त्यस्तो हुँदैन नि त, उहाँले त अलिकति गाडी चलाउनु भएन, अब गाडी ल चलाउनु भनेर दिएपछि त बिस्तारै लिएर हिँड्नु पऱ्यो नि त होइन। उहाँले त चलाएन, अहिले त बबाल चलायो, अहिले एक्लै चलाउँछ।
ओहो ल ठिक छ।
अहिले खतरा भइसक्यो ब्रो, तिमीलाई टप दिइसक्यो, तिमी त
अब मैले सिक्दै गएपछि त फेरि मैले कालीलाई टप्दिहाल्छु नि त नि।
अस्ति
हेरौँला।
फेरि त्यस्तो कम्पिटिसन चाहिँ गर्नु हुँदैन यस्तो कुरामा। तर जस अब आजको लेसन हाम्रो यहीँ सकिन्छ गाइज।
अलिअलि हुनुपर्छ होइन।
अहिले त सन्डे चाहिँ बिदा रहेछ नि तपाईँहरूको, भोलि त छुट्टी छ है।
सो
आउनु नि कहिले जाने भन्नुभएको
भोलि आउनु। ओके सो गाइज आज चाहिँ गाडी जस कसरी के के हुन्छ, स्टार्ट कसरी गर्ने होइन, क्लच ब्रेक एक्सिलेसन के के हो त्यो चाहिँ बुझ्यौँ। अब भोलि चाहिँ हामी कुदाउने नै छौँ।
है?
सो आजको लागि यति, अब भोलि फेरि सुरु गर्छौँ।
भिडियो बनाउनु लाज लाग्छ कि?
यहीँ दाइले त कति भन्छ म आउँदैन त होइन।
ऊ विजय ब्रदरले देखाउँछ हाम्रो गुरुजीलाई।
यस्तै ह्यान्डसम मान्छे नि लजाएर हुन्छ त। ल ओके गाइज, आज डे 2, आज एकदम नर्भस पनि छु आज चाहिँ, किनकि आज चाहिँ गाडी कुदाउनु पाउँछ भने चाहिँ।
मलाई त्यो दाइले त
काली आफूको फर्स्ट राइडमा कस्तो भएको थियो भन्थ्यो त अस्पताल फेरि?
Totally nervous.
के भइरहेको
टोटली नर्भस। ठिक छ, म पनि नर्भस नै छु आज चाहिँ, किनकि गाडी चलाउनु पर्ने हुन्छ। भित्र चलाउँछ कि बाहिर चलाउँछ?
बाहिर
बाहिर हो दाइ। ल अब ठ्याक्क हाम्रो driving center is here. So guys I'm nervous तर पनि ल let's go. Okay Vijay दाई, गुड मर्निङ।
मर्निङ मर्निङ ल बस।
खोइ त
क्या हुआ?
ल बस्यो अब तिमी त अगाडिबाट सिक्ने मान्छे।
ल म चाहिँ अगाडि बस्नु, म ड्राइभिङ सिटमा बस्ने होइन र स्टेरिङमा नबस्नु। विजय दाई अनि के छ खबर, ठिक छ?
ठिकै ठिकै छ, ठिक।
सो गाइज आज हाम्रो डे 2, आज चाहिँ रोडमै जाने हो, एकदम भिडभाडमा। खालि
घर छेउको भिडभाड भयो।
घर छेउको खोला छेउको। यस आज अलि नर्भस
यो चाहिँ अलि राम्रो रहेछ है गाडी चाहिँ।
कुन यो ठिकै।
छु। सो गाइज आज चाहिँ विजय दाइले हामीलाई एकदम स्पेसल गाडी दिइदिनु भएको छ, स्पेसली हामीलाई भनेर। अन्त विजय दाइ खाना खानुभयो तपाईँ पनि? खानुहुन्छ?
मेमोरी यार।
ओ my God. So अब
लास्टमा गर्ने छ।
काली क्याली, ओ my God, म यहाँबाट छिर्ने के कसो हो?
ल जाऊ यार ब्रो, छिर्न नि कहाँबाट छिर्या होला है,
पातलो मान्छे जसरी छिरिहाल्छ त नि,
उताबाट छिरे नि हुन्थ्यो नि।
फेरि बाहिर निस्किनु घाम छ क्या। यसको त फेरि अर्कै छ। ए यो यस्तो
सिटहरू मिलाउनु,
सिट मिलाऊ ब्रो,
सिट मिलाउनलाई यस्तो गऱ्यो। ओम भगवते वासुदेवाय नमः। ल
यसको नाम लिने हो कि विश्वकर्मा लिने हो?
हे विश्वकर्मा भगवान्, हजुरको जय होस्, आज मेरो राइड सफल होस्।
एक नम्बर हाल्नु,
फर्स्ट टाइम है, एकदम नर्भस भइरहेको छु। कसरी एकदम हान्नु ल,
एक नम्बर हाल्नु के अब ह्यान्ड ब्रेक जानु,
ह्यान्ड ब्रेक
बिस्तारै हल्का हल्का होइन।
ब्रेक छोड्नु, गियर लागेन, क्लच थिचेर, क्लच थिचेर
ए गेट लागेन?
लागेन नि। अब यस्तै हाल्नु, यसलाई न्युट्रल ल्याउनु होइन, समाउनु, यसलाई यता च्याप्नु होइन, यहाँ नि ठोकिनु अगाडि है, बिस्तारै।
ए
भोलि चाहिँ बिदा हुन्छ है,
बिस्तारै छोड्ने ब्रो।
होल्ड गर्नु अब है, होल्ड गर्नु बिस्तारै जानु होइन, फर्केर नछिर्नु, त्यत्तिकै राख्ने, त्यत्तिकै होल्ड गर्नु
ए ए ए त्यत्तिकैमा हुन्छ नि बिस्तारैमा।
हो, अब यत्तिकै राख्नु है, हल्का
ल गुडे है गुडे।
खोइ राइडै जाँदैन।
अब बिस्तारै क्लच छोड्दै हाल्नु, एकदम स्लो क्लच छोड्नु, एकैचोटि
आ ओ के हो यस्तो?
स्टार्ट गर्नु,
पछि मेरो यो जुत्ता मिलेको छैन क्या, जुत्ता यो यस्तो हुनु पऱ्यो नि त, टुप्पोले थिच्नु पऱ्यो नि त।
टुप्पाले थिच्नु पऱ्यो, कुर्कुच्चा हल्का उठाएर जस्तै छोड्नु, एकैचोटि छोड्नु पऱ्यो कि लास्टमा। स्टार्ट गर्नु, ल ब्रेक छोड्नु,
ब्रेक छोड्नु
हजुर, अब नछोड्नु है, थोरै छोडेको छ नि, अब नछोड्नु, अब यत्तिकै राख्नु क्लच। अब गाडी गुड्यो हिँडिसक्यो होइन, अब पुरै छोडिदिनु पुरै पुरै माथि, अब माथि छोड्नु पऱ्यो।
हजुर, पुरै छोडिदिने। ए
अब खुट्टा राखे जस्तो मात्रै गर्नु है क्लच ब्रेकमा।
हजुर,
अब भनेको त्यो व्हाइट लाइनमा नछोइकन, व्हाइट लाइन र येलो लाइनमा नछोइकन बिचबाट सट्ट हिँड्नु पर्यो, जस्तो लाइन कोरेको छ त्यसरी जानुपर्छ है। तपाईँको राइट साइड
नर्भस भइरहेको छु म चाहिँ यार।
अलि लेफ्ट
लेफ्ट
राइट
भने
ल रोक्दै।
बिर्सेला पनि
के बिर्स्यो? ह्यान्डब्रेक।
अहिले त होइन नि, यो त यहाँ हात राख्नु
ए मैले ब्रेक थिच्दाखेरि ए मैले क्लच थिच्नु बिर्स्यो।
ओ थिएन, क्लच थिचेन भने गाडी रोक्यो होइन, स्टार्ट बन्द
मैले के सोचेँ नि अलिकति मात्रै थिचेँ नि हुन्छ जस्तो सोचिरहेको थिएँ क्या, पुरै धोकान पर्ने होइन।
होइन, त्यो त पुरै थिच्नुपर्छ। थोरै थिच्यो भने चाहिँ हाफ क्लच हुन्छ, त्यसमा अलिक हुँदैन कि, अलिक बढी नै थिच्नुपर्छ, पुरै थिच्नुपर्छ रोक्नलाई चाहिँ है। रोक्न र गियर चेन्ज गर्नु पऱ्यो भने चाहिँ कस्तो फिल भयो त अब तपाईँलाई?
बिर्सेछ क्या।
ओ ह्यान्ड ब्रेक तान।
जस अलिकति कन्फिडेन्ट बिल्डअप भएको छ। अघि चाहिँ एकदम सुरुवातमा चाहिँ नर्भस नर्भस भइरहेको थियो,
अगाडि
अहिले चाहिँ नर्भस हरायो।
अलिकति नर्भस हरायो।
भित्र आएपछि अलिक भिडभाड देख्यो होला, मान्छे पनि धेरै हुन्छ।
भिडभाड देखेर अनि अलिकति दाइले फेरि जिस्काइदियो नि त, नर्भस भइहाल्यो यार।
नर्भस भयो। तिमी पनि नर्भस हुन्छ।
भोलि त आइतबार बिहान आउनुहुन्छ कि यस्तै टाइममा हुन्छ तपाईँलाई?
भोलि बिदा हो?
भोलि स्याटरडे बिदा, सन्डे बिदा हो।
ए ल ल ल हुन्छ नि, हामी पर्सि आउँछौँ नि, बिहानै आउँछौँ नि 8:30 बजीतिर भ्यायो भने आउँछु नि म।
त्यो 8:30 बजे कसको उसको अविनाश तामाङ होइन?
अविनाश तामाङ। त्यो अघिको दिदीले कि। त्यो गाइज अब यस आज फर्स्ट डे हल्का हल्का नर्भस पनि भयो, तर जस रमाइलो भयो आज।
ए उसको नाम राख्नु अविनाश तामाङ।
काली कस्तो थियो मेरो राइडिङ?
ठिकै थियो, जे पाइ थिएँ।
जे पाइदियो अरे।
मैले भन्दा त कमै थिएँ, मेरो भन्दा चाहिँ म खतरा थिएँ नि त।
कसरी आफूभन्दा कम भयो भने बिज भन्यो नि त, बिज टिचरले जज गर्नु छ।
त्यो फर्स्ट मभन्दा त कमै थियो तिमी। तिमीले त्यहाँ एसिलेटर त्यो उकालोमा अफ भयो नि त।
अहिले आफूले त स्टियरिङ मात्रै घुमायो नि त त्यो फर्स्ट चालमा।
त्यो होइन, सेकेन्ड डेमा त मेरो त म त रोकेकै थिएन, म त सरल ननस्टप ननस्टप हो।
हो त बिज दाइ, हो त, यो गफ हो कि के हो?
अब कहिले दिने रे, कहिले दिने रे?
उकालोमा त मेरो अफै भएको थिएन।
आज फर्स्ट टाइम गाडी पनि राइड गरेँ यार।
राम्रो चलाएको थियो अविनाशले, धेरै राम्रो थियो।
पानीले फेरि फुर्काएर न
अलिकति चाहिँ बिगारिरहेको थियो।
बिगार्न धेरै बिगारेर थियो नि, बिगार्न त त्यो अब जस आज अलिअलि हात बसे जस्तो भन्दा नि अब हातै त बसे छैन, तर अलिकति कन्फिडेन्ट बिल्डअप भयो, कन्फिडेन्ट।
अँ त्यस्तै हुन्छ क्या, चला भोलि झन् खतरा कन्फिडेन्ट हुन्छ, त्यसपछि त
त्यसपछि त हात नि हो यस्तो यस्तो। काली कसरी?
यस्तो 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 घ्यार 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 यसो एउटा हातले गियर समातेँ, एउटा हातले स्टेरिङ समातेँ।
त्यसपछि त दाजुबहिनी नै यस्तो यस्तो हो, हामीहरू त यस्तो यस्तो।
ए यो गाडी
ओके गाइज, अब डे थ्रीमा भेटौँला। डे थ्री भन्दा नि यो त धेरै लामो हुन्छ होला यसरी बनायो भने त, डाइरेक्ट फाइनल दिन भेटौँला भन्ने हो क्या। भोलितिर चाहिँ अलिक छोटो छोटो मात्रै आउँछ गाइज। यो आज चाहिँ फर्स्ट डे भएर हो होइन, मतलब फर्स्ट टाइम राइडिङ गरे भएर हो यसरी राइडिङ होइन, त्यही भएर लामो भयो। अब भोलिदेखि चाहिँ छोटो छोटो भिडियो हुन्छ। अनि हाम्रो यो 15 दिनको यात्रा कस्तो भयो तपाईँलाई म सेयर गर्नेछु ओभरअलमा, होइन त काली?
डाइरेक्ट तेरो भित्र पनि अनि अब 5-6 दिनपछि भित्र 8मा लान्छ, फेरि 8 सिकाएपछि उकालोमा लान्छ, फेरि एल सिकाउँछ।
ओहो हो, त्यो त बाँकी छ त यार, आमा धेरै छ यार।
ए तिम्रो छ
ल काली, अब कालीको पनि राइड हामी हेर्नेछौँ बिचमा।
ओके।
सो गाइज एकदम एक्साइटिङ हुनेछ हाम्रो भिडियो।
हामी चाहिँ कता जान्छ अरे? चन्द्रगिरी के अरे चोबार, चोबार जान्छ।
चोबार, कालीलाई चाहिँ चोबारमा टेस्ट ड्राइभ गर्न जान्छ काली चाहिँ। सो त्यो पनि हामी हेर्नेछौँ कस्तो चलाउँछ कालीको राइड पनि।
मेरो चाहिँ फेरि रियाक्सन चाहिँ खरै आउँछ है।
सो गाइज एकदम एक्साइटिङ हुनेवाला छ। ओके गाइज, हाम्रो आज डे 3 रहेको छ र डे 3मा चाहिँ काली पनि आज उसको फेरि रिटच गर्नको लागि आफ्नो स्किल आज कालीको राइड पनि हेर्नेछौँ।
साँच्ची
Kali, how are you feeling?
अझ
अहिले पहिला त भन न अलिकति त कस्तो हुँदैछ?
छेन भन्ने म नर्भस भइरहेछ।
ठिक छ ठिक छ, नर्भस अब त्यही अब अलिकति लङ ब्रिथ गर न, लङ ब्रिथ लामो सास तानेपछि नर्भसनेसहरू जान्छ क्या। सो गाइज आज चाहिँ मैले नि
ओइ के भयो?
यस गियर चेन्जहरू गर्न पनि अलिअलि सिकेँ। यस यताउति गर्दाखेरि जस विजय सरले हामीलाई राम्रो सिकाइराख्नु भएको छ अहिलेसम्म। र डे 3मा कालीको पनि राइड हेर्न पाउँदा हामी एकदम खुसी छौँ होइन त गाइज?
मिरर मिरर मिलाएर
यस कालीले राम्रै चलाउँदो रहेछ, सुरुवात त राम्रै छ कालीको।
हो
मिरर घोप्टिरहेको थाहा छ तपाईँलाई? हाइवेमा जाँदा कस्तो चाहिन्छ भनेर? ठिक छ, गाडी भएको देख्नु भएको छ
अँ देखाएँ देखाएँ, त्यहाँको त देखेको छैन।
अहिले? हेर्नु
अँ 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 देखाएँ देखाएँ। ल है दुईमा लगौँ है।
ल, हेर्नु न, मैले अस्ति कसरी चलाएँ,
हे काली
एक नम्बर हाल्नु
के भयो? तिनमा गयो?
अनि दुई नम्बर हाल्दाखेरि हल्का स्पिड बढाएर हाल्ने भने होइन, फेरि स्पिड बढाउनु बन्द हुन लाग्यो त्यो गाडी किटिक किटिक गरेर।
स्लोमा हानेर क्या।
सर स्पिड बढाउनु त जानु पर्छ के
अब हामी मैतीनगर टुर हुँदैछ हाम्रो। अहिले किर्तिपुरको ठाडो उकालो चढाउँदैछ हाम्रो कालीले। अब हुन पनि अब लाइसेन्स होल्डर हो, लाइसेन्स होल्डर यत्तिको त कुदाउनु परिहाल्यो नि।
कुदायो भने यत्तिको बाटो चलाउनु है।
राइडर भइसकेको छ नि त हाम्रो काली त। खतरा कुदाइदियो।
त सानो यार हो,
ल ठिक छ, ठिक छ, बधाई छ। जस बाटोमा नि स्मुथ कुदाउँदो रहेछ कालीले चाहिँ।
स्मुथ कुदाउँदो रहेछ।
म पनि त्यस्तै हुन्छ नि पछि गएर लाइसेन्स साइसेन्स झिकेपछि त, होइन काली?
अझै गियरहरू चेन्ज गर्न मजा अलिक भएन।
ल आजको हाम्रो डे 3 यहीँ सकिन्छ। अब हामी घर फर्किँदैछौँ। See you next day.
मेरो फोन तँसँग छैन।
Okay guys, good morning. आज हामी काली र म डे 5, मेरो चाहिँ डे 5 हो, कालीको चाहिँ अब कति कति भइसक्यो, लाइसेन्स पनि झिकिसक्यो, के के गरिसक्यो अझ।
हेर्नु कति चाँडो मान्छे आइसकेको थियो।
अनि मेन चाहिँ आज चाहिँ काली चाहिँ आज चोबारमा चाहिँ उसले चलाउने भनेर, रोडतिर चलाउने भनेर चाहिँ हामी निस्किसकेका छौँ घरबाट।
आज रोड राइड हो।
र बिहानको 6 बज्न लागिसक्यो।
हेर्नु त्यहाँ मान्छे आइसक्यो।
हाम्रो ड्राइभिङ सेन्टर बिहान बिहान पनि प्याक हुन्छ फेरि, यस्तो पपुलर ड्राइभिङ सेन्टर हो काठमाडौँको, एकै मात्र ड्राइभिङ सेन्टर होला कि यति प्याक हुन्छ, यति बिजी हुन्छ, किनभने उहाँहरूले एकदम राम्रो सिकाउनुहुन्छ नि त, त्यो पनि बिजी भयो नि त, होइन काली?
हो।
सो गाइज, अब हाम्रो काली एकदम एक्साइटेड छ आज, किनकि first time in the life टाढा रोडतिर उसले लग्दैछ र हामी दुईजना एक्साइटेड छौँ। र ऊ दिदीहरू त्यहाँ पुरै बिहान बिहान तयारी गर्दै हुनुहुन्छ। दिदीले त्यहाँ पानी कलसमा राख। वाह रे वाह दिदी, गुड मर्निङ दिदी।
Good morning.
ल हेर्नु त मान्छेहरू त के हो, कसरी उठ्न सक्छ यस्तो बिहान बिहान यस्तो चाँडै? बाप रे बाप, 5:30 बजी है।
5:30 बजी सुरु हुन्छ।
अरे वाह दाइ, गुड मर्निङ।
हेलो मर्निङ हजुर, सन्चै हुनुहुन्छ?
आराम हुनुहुन्छ दाइ?
एकदम बिन्दास, बिन्दास आफ्नै छु।
ल ल ल, अब काली बहिनी आज त्यहाँ बाहिर चलाउने रे, अनि त्यही भएर यसो बिहान बिहानै आइदियो हामी त आज, होइन काली?
मैले चलाएको
हो।
कस्तो छ काली आज, एक्साइटेड छ नि?
चलाएको जाम।
फोन यहीँ राखिदिनु।
1, 2. अब यात्रा सुरु भइसकेको छ, रोड राइड। गाइज, आजको हाम्रो एडभेन्चर एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि कालीको यो फर्स्ट टाइम इन लाइफ नै हो। कालीले यो वरिपरितिर चलाइरहेको थियो, तर चोबारसम्म चाहिँ अहिलेसम्म पुगेको
सिट अलि
सिक्यो भने अगाडि जाँदैन।
थिएन। मतलब हाइवेतिर यताउतिहरू चाहिँ उसले ओहो what is this Kali, यतातिर चाहिँ त्यति चलाएको थिएन, त्यही भएर सो गोइङ अहेड। ए कालीले सिटै मिलाएको थियो रहेछ।
मैले तानेको।
किर्तिपुरको ठाडो उकालो कुदाउँदैछ कालीले अहिले। घाम झुल्किसकेको छ र आँखामा हाम्रो टलटल हानिसक्यो।
सब त्यसलाई आउनु चाहँदैन, साबुन पानी।
कहाँ यसै रोक्ने हो?
गाडले छाइदियो। ए अब फर्काउने हामी।
ब्रेक हाल्नु त, ब्रेक हाल्नु,
जान्छ हाम्रो,
ब्रेकमा
जान्छ।
जान्छ।
ओके, अब हामी फेरि मैत्रीनगरमै आइसकेको छौँ चोबारबाट। र अब कालीको टाइम पनि लगभग सकिसकेको छ।
सिधै हो कि अनि यो चाहिँ के?
र ल फाइनली we are here. कालीको ब्रेकले चाहिँ यस्तो धर्काउँदैछ कि खालि हल्लाइदिँदो रहेछ हाम्रो। सो काली कस्तो भयो त?
तर नयाँ बाटोमा जाँदा कता कता नयाँ बाटोमा त
How was your experience?
नर्भस भयो है, नर्भस डर लाग्यो मलाई त।
नर्भस भयो? तिमी डराउनु पर्यो हो काली।
यहाँ जस्तो त्यस्तै चलाउने कि त्यहाँ
यहाँ
तर अनि
यहाँ गरम रम रम चलाउ, त्यहाँ गएपछि छैन।
त्यहाँ गएपछि छैन, अनि त्यही त डर, नयाँ रोड भएपछि डर लाग्छ। अनि त्यो उकालोमा पनि
चलाउने तरिका एउटै हुन्छ।
एउटै हो, तर पनि अब अब बिस्तारै बिस्तारै बानी पर्छ। बल्ल त गाडी बुझिरहेको छ अझै।
ल ल ल, ठिक छ ठिक छ गाडी, okay okay, not bad not bad, राम्रै छ।
Not bad.
हो।
लास्टमा हारे आइडिया पनि बिग्रिँदैन
Alright everyone, good morning, good morning, good morning. आज डे 7 रहेको छ र डे 7 मा चाहिँ हाम्रो एकदम स्पेसल गेस्ट हुनुहुन्छ र तपाईँहरूलाई म मेरो स्पेसल गेस्टलाई देखाइहाल्छु। र हाम्रो आमा आज हामीलाई सपोर्ट गर्नलाई, हाम्रो कालीलाई सपोर्ट गर्नलाई आउनुभएको छ।
देखाइहाल्छु। हाम्रो आमा हो।
मलाई चाहिँ आउनु हुँदैन सपोर्ट गर्न, तर कालीलाई चाहिँ आउनुभएको छ। सो बिहान बिहानै हामी 5:30 बजे उठेर लागि परिसकेको छौँ टोली नै।
हिँडिरहेको छ।
र आज कालीको फेरि के भन्ने हो त, आज
आज
रोड राइड।
रोड राइड रहेको छ र हामी दुईजना चाहिँ पछाडि मस्त सिटमा घुम्नेछौँ भने त आमा कतिको एक्साइटेड हुनुहुन्छ?
बस्ने एक्सर्साइज छ धेरै।
धेरै छ।
एक्सर्साइज छ, एक्सर्साइज।
ल सो गाइज, अब हाम्रो ड्राइभिङ सेन्टर आइसक्यो। काली पनि एकदम जोसमा छ
जोस जागरमा हो।
जो सागरमा छ।
र म चाहिँ एकदम निन्द्रामा छु, त्यही भएर चस्मा लगाएर आएको, माइन्ड नगर्नु होला होइन।
हामी दुईजना निन्द्रामा छु।
म चाहिँ पछाडि सुतेर बस्ने हो। र त्यही हो गाइस, मेरो चाहिँ त्यही रिभर्सवाला भइरहेको छ क्या, त्यही भएर मैले भिडियो नबनाइरहेको क्या। रिभर्स भनेको चाहिँ यस्तो हुन्छ कि अगाडि जाने पछाडि आउने, अगाडि जाने पछाडि आउने, अनि
यो लेनलाई यहीँ गरे हो हिजो नि, यो पहेँलो लाइनलाई
यो चाहिँ यही गर्यो। तर उतापट्टिबाट यतापट्टिबाट चाहिँ घुमाएको मैले चाहिँ उल्टोबाट चाहिँ।
उताबाट चाहिँ
सो त्यस्तो छ गाइज होइन। राइट गाइज, सो अब त्यही हो, भिडियो लामो हुँदै होला तर माइन्ड नगर्नु, के गर्ने, कालीले भिडियो बनाइदियो भन्छ, अब बनाउनै पऱ्यो होइन।
अनि गाडीमा
अविनाश
Okay, so let's start the day. आजको डे 7
अहिले अहिले गर्नुहोस् न है।
Cold glass, salt in the air. The things we said, gone somewhere.
भइरहेछ, रमाइलो भइरहेछ।
Could you stay cold in my bed? Night and day, storm in my head.
यो मान्छेले खुकुरी हानिआएको। हर्न बजाऊ, हर्न बजाऊ।
Through my hands, it slips away. Through my hands, it slips away. I can see.
So हाम्रो 1400 रुपियाँ मस्त वसुल गरेर तिनजना परिवार फर्किँदैछौँ र
यिनीहरू चाहिँ मेरो प्यासेन्जरहरू अनि म चाहिँ ड्राइभर।
ड्राइभर ड्राइभर
प्यासेन्जरहरू ए हामी त इन्स्ट्रक्टर हो, इन्स्ट्रक्टर होइन मम्मी?
तिमी र मम्मी त प्यासेन्जर।
होइन, इन्स्ट्रक्टर हो है, हामी त इन्स्ट्रक्टर।
म
जे होस् 1400 रुपियाँ मस्त वसुल गऱ्यो, अब फर्किँदैछौँ। आज डे 7। अब मेरो त त्यही हो, रिभर्स गर्ने मात्रै छ, अब के खिचिराख्ने भनेर खिचिदिनु होला। मेरो डाइरेक्ट अब एकदम तुफान कुदाउनु भएपछि मात्रै तपाईँहरूलाई म भिडियो देखाउने छु।
आया पुरा एल पुरा
सो गाइज रमाइलो हुँदैछ, तपाईँहरूलाई कस्तो हुँदैछ हाम्रो ड्राइभिङ जर्नी होइन? अनि मम्मी
धैर्यता राखिराख्नुहोस् होइन।
धेरै त राखिराख्नुहोस्, एकैतालमा धुम मजाले गरिदिन्छ तपाईँहरूको अगाडि है त।
बाहिर
कस्तो थियो आमाले भन्नु त आज मेरो कस्तो थियो आमा?
राम्रो थियो,
राम्रो थियो? डर लाग्यो? डराएन पछाडि बस्नु डराएन है, राम्रो चलाएको थियो है।
डराएन।
अविनाशसँग बस्यो भने डर लाग्छ अलि, यो धेरै कुदाउँछ कि
को यसले कुदाउँछ
यत्रो गाडी नै कस्तो कुदाइरहनु। म त ठिक्क, म त बिस्तारै जाने ठिक्कले जाने।
हो र? त्यसरी कुदाउनु भएन नि, बिस्तारो सिक्ने मान्छेले कुदाउने त।
होइन कहाँ कुदायो कालीले त्यतिको भन्यो। सो गाइज अहिले चाहिँ भिडियो बन्द गरेँ, पछि भेटौँ ल। ओके, सो आज चाहिँ हाम्रो डे 14 अलमोस्ट ड्राइभिङ क्लास सकिसकेको छ। आमा चाहिँ छोराले कस्तो चलाउँछ भनेर हेर्नु आउनुभएको छ, प्रशिक्षक गर्न आउनुभएको नि त है। सो
आज 14औं दिन मजाले उहाँले स्टार्ट गरेर ब्याक गर्दै हुनुहुन्छ।
कता ब्याक गरेर कता लाने सिधा मात्रै?
सिधा ब्याक आउनु न, स्ट्रिङ सिधा गरिदिनुहोस्, स्ट्रिङ बाङ्गो छ।
गियर त ठिक थियो, झन् बाङ्गो भयो। लेफ्ट काट्नु, अँ बिस्तारै ब्याक आउनु ल,
यतापट्टि चाहिँ काट्ने। के आउँदैछ?
आउनु आउनु। कलङ्की ड्राइभिङ सेन्टर उहाँले यहाँ टक्क लाएर अल्टो गाडीमा पुरा ब्याक गर्दै हुनुहुन्छ। पुरा राइट काट्नुभयो थोरै, हल्का अब सिधा गर्नु, स्ट्रिङ स्ट्रेट राइट काट्नु, अझै जानु अझै जानु अझै जानु अझै जानु अझै जानु। अब एक गियर हान्नु, अगाडि जानु।
अगाडि लेफ्ट काटेँ।
यो भ्लगमा के के भन्दा ठिक हुन्छ?
जे भए नि यस्तो यस्तो हुँदैछ यताउति।
यो कति जिबी छ तपाईँको यो?
यो त हुन त 500 जिबीको हो
500 जिबी?
अहिले तर फुल फुल हुँदैछ
1 TB चाहिने रहेछ तपाईँलाई त। दह्रो भिडियो हान्नु हुँदो रहेछ। ल है, लाइन छुनु भएको छैन, लाइन नछुइकन गुडाइरहनु भएको। मजा आइरहेछ नि तपाईँलाई त।
मजा त मजा आइरहेको छ।
पछाडि उहाँको मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ। आमालाई साथमा राखेर ड्राइभ गरिरहनु भएको छ होइन? आमालाई ड्राइभ गरेर चलाएर देखाउँदा कस्तो लागिरह तपाईँलाई?
एकदमै गर्व फिल भइरहेको छ अलिअलि।
प्राउड फिल भइरह नि होइन? आमालाई चट्ट पछाडि गाडी राखेर होइन सर्र कुदाउँदा
अलिअलि नर्भस पनि भइरहेको छ, किनकि मम्मी अगाडि अलिकति
अगाडि गाडी ठोकिन्छ भनेर हो क्या?
होइन, मम्मी भएपछि अलिकति नर्भस।
ए अँ, आफूभन्दा सिनियर मान्छे छ होइन, अलिक सिरियस त हुनै पर्यो है।
गाडी पनि हेर्नु पऱ्यो।
अँ।
Okay guys, it was a hell of experience. एकदमै दामी भयो 14 दिनको experience. I learn a lot त भन्दिनँ, किनकि अब कति वर्ष एक्सपिरियन्स गरेपछि बल्ल we can say we have learn driving होइन। तर 14 दिनभित्र पनि मैले चाहिँ धेरै कुछहरू सिक्न पाएँ जुन चाहिँ बेसिक ड्राइभिङको लागि चाहिन्छ, जस्तै कि एक्सिलरेसन कतिखेर दबाउने एन्ड क्लच कतिखेर दबाउने, ब्रेक कतिखेर दबाउने। सो मेन थिङ चाहिँ त्यही तिनवटा, अनि त्यसपछि गियरमै रिभल्भ गर्छ नि त, ब्रेक, एसिलरेसन, क्लच अनि त्यसपछि गियर होइन। गियरमा नि फेरि रिभर्स गियर भन्ने पनि हुन्छ। सो मेन थिङ भनेको त्यतिको नलेज भएपछि चाहिँ it's all about how you handle the car or let's say vehicle होइन। सो एकदमै दामी भयो overall experience, it was good. मैले चाहिँ 15 दिन चाहिँ कम्प्लिट गर्न पाएन, किनकि ठ्याक्क 15औँ दिनमा चाहिँ मेरो छोरीको जन्म भयो। एकदमै ब्युटिफुल सोल, एकदम ब्युटिफुल छोरी चाहिँ हाम्रो घरमा आगमन भएको थियो त्यो दिनमा ठ्याक्कै। सो I couldn't continue, किनकि तपाईँहरूलाई थाहा छ, after you become a dad you have to give 24 hour, 7 days a week, whole month होइन। कति दिनसम्म चाहिँ उसलाई हाम्रो जरुरत हुन्छ, सकेसम्म चाहिँ I had to be there, so I couldn't continue. तर त्यही guys, driving was worth it. र अहिले जुन मेरो छोरी आउनुभएको छ, उहाँसँग टाइम स्पेन्ड गर्दा पनि एकदमै वर्थ it भइरहेको छ। र गाइज त्यही हो, तपाईँहरूले पनि यदि ड्राइभिङ सिक्न चाहनुहुन्छ भने चाहिँ you can check out Kalanki Maya driving center. एकदम वर्थ it नै छ, किनकि उहाँको ड्राइभिङ इन्स्ट्रक्टरहरू पनि एकदमै फ्रेन्डली, एकदम राम्रो इन्स्ट्रक्सन गर्नुहुन्छ, तरिकाले राम्रो गाइड गर्नुहुन्छ। र साथसाथै तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने अर्को ड्राइभिङ सेन्टरहरूमा चाहिँ तपाईँले चाहिँ बाहिर चाहिँ त्यति एक्सप्लोर गर्न पाउनु हुँदैन, तर यहाँ चाहिँ तपाईँहरूले त्यस्तो भिडभाड हुँदैन, तर पनि you can try हुन्छ नि, भनौँ न, you can experience in the road. त्यस्तो भिडभाड हाइवेमा होइन कि, तर where you can test yourself in the road चाहिँ एकदम मजाले एक्सपोजर पाउनुहुन्छ। So you guys can check out Kalanki driving center, यो हाम्रो मैत्रीनगरमा छ।
You guys can search in Google and come check out, guys. त्यति भन्दैमा guys, so I'll see you on the next video. यो भिडियो एकदमै लामो भयो, त्यसको लागि म माफी चाहन्छु। सबैजनाले चाहिँ मलाई माफ गर्नुहुन्छ होला भन्ने नि आशा छ। तर I hope you guys enjoyed it, होइन? एक एउटा हाम्रो एक्सपिरियन्स थियो यो 14 दिनभित्र मैले कसरी कति सिकेँ एन्ड कति दिनहरू चाहिँ मैले फुटेज पनि लिएन, किनकि I know यो भिडियो एकदमै लामो हुनेवाला थियो भनेर। त्यही भएर चाहिँ I just मेरो सकेसम्म चाहिँ पोसिबिलिटी चाहिँ मैले चाहिँ एकदमै घटाएर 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 सर्ट नै बनाउनु खोजेँ। तर पनि लामै भएको छ, मलाई थाहा छ, तर पनि तपाईँहरूले क्षमा गर्नुभएको हुन्छ भनेर मैले आशा गर्दै तपाईँहरूलाई फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियो, केही कुरा मैले नयाँ सिकेँ भने अथवा मैले केही नयाँ एडभेन्चरतिर कतै घुम्न गयो, यताउति केही नयाँ हुँदैछ भने I am definitely going to come up with the new content, guys. Till then तपाईँहरू सबैजना एकदमै राम्रोसँग बस्नु होला, तपाईँहरू सबैजनाको भलो होस्, एकदमै स्वास्थ्यमा एकदम लाभ होस् भन्दै अहिले म बिदा हुन चाहन्छु। तपाईँहरूकै दिनरात च्यानल यहाँबाट बिदा हुन चाहन्छु। हस् त, सबैजनालाई धन्यवाद। Thank you for watching till the end and subscribe गर्नुभएको छैन भने चाहिँ ठ्याक्क त्यो साइडमा छ, केही पैसा पनि लाग्दैन, केही समय पनि लाग्दैन गाइज, जस्ट एउटा सपोर्ट हो। तपाईँहरूको सपोर्टले नै हामी माथि यो कन्टेन्ट क्रिएटरहरू चाहिँ माथि जान सक्छौँ नि त। सो प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म तपाईँहरूबाट माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूप्रति एकदम आभार व्यक्त गर्दै हस् त, अर्को भिडियोमा भेटौँला। Bye bye, see you soon.